स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तर लिएर आएको छु। र आजको पहिलो प्रश्न छ, प्रतिष्ठित अमेरिकी आर्थिक म्यागजिन फोर्ब्सद्वारा सन् 2022 डिसेम्बरमा सार्वजनिक विश्वका शक्तिशाली महिलाको सूचीको पहिलो स्थानमा रहन सफल महिला को हुन्? फोर्ब्सले हरेक वर्ष विश्वका शक्तिशाली महिलाको सूची प्रकाशन गर्छ र यसमा 2022मा प्रथम स्थानमा सूचीमा सफल भएको महिला चाहिँ उर्सुला भोन डेर लियन, जुन युरोपेली आयोगकी अध्यक्ष हुन् उनी उर्सुला भोन डेर लियन हुन्। र यो सूची अनुसार उत्कृष्ट 10 स्थानमा रहन सफल महिलाहरूमा उर्सुला भोन डेर लियन जुन युरोपेली आयोगको अध्यक्ष, त्यसैगरी दोस्रो नम्बरमा क्रिस्टाइन लागार्ड अध्यक्ष युरोपेली केन्द्रीय ब्याङ्क, कमला ह्यारिस छन् जुन उपराष्ट्रपति संयुक्त राष्ट्रसङ्घ अमेरिकाको, तेस्रोमा मेरीवारा CEO general Motors. यसरी 10वटा नाम प्रकाशन भएको छ भने दोस्रो चाहिँ महत्त्वपूर्ण जानकारी छ, आदिवासी जनजाति पुन मगर समुदायको कला संस्कृति तथा एवं परम्पराको सम्वर्धन गर्ने उद्देश्यका साथ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? आदिवासी जनजाति पुन मगर समुदायको कला संस्कृति एवं परम्पराको सम्वर्धन गर्ने उद्देश्यका साथ सङ्ग्रहालयको निर्माण भएको छ। यो चाहिँ म्याग्दी जिल्लामा भएको छ। विक्रम सम्वत 2079 मङ्सिरमा हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित इको ट्रेकमा सङ्ग्रहालय स्थापना गरिएको छ। पुर्खाले दैनिक जीवनयापन गर्नका लागि प्रयोग गरेका सामग्री, स्थानीय कला संस्कृतिबारे नयाँ पुस्ताका लागि खोज अनुसन्धान गर्न सङ्ग्रहालयले सहयोग पुग्ने विश्वास गरिएको छ। तेस्रो चाहिँ महत्त्वपूर्ण जानकारी छ, आँखाको उपचारसँग सम्बन्धित रुइतेक्टोमीसँग सम्बन्धित छ त यो कुन चिकित्सक हुन् होइन? आँखाको उपचारसँग सम्बन्धित रुइतेक्टोमीसँग सम्बन्धित चिकित्सक को हुन्? डाक्टर सन्दुक रोहित। ख्यातिप्राप्त आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले यो विधिको विकास गरेका हुन्। यो आँखा उपचारका सन्दर्भमा प्रयोग हुने एक शल्यक्रिया विधि हो र जुन सरल र कम खर्चिलो मानिन्छ। अर्को प्रश्न उत्तर छ। अर्को चाहिँ जानकारी छ, नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार हाल 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति लाख जीवित जन्ममा कति काम भएको छ त? 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा 21 छ। यो चाहिँ प्रति लाख 21। विक्रम सम्वत 2079 मङ्सिर 23मा सार्वजनिक भएको तथ्याङ्क अर्थात् सर्वेक्षण अनुसार हाल 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर कति छ, जुन प्रति लाखमा गणना हुन्छ, यो चाहिँ 21 छ। अर्को चाहिँ जानकारी छ, पहिलो सत्यमोहन जोशी साहित्य सिरपा पुरस्कार, पहिलो सत्यमोहन जोशी साहित्य सिरपा पुरस्कार कसलाई प्रदान गरियो त? यो चाहिँ फणीन्द्र राज बज्राचार्यलाई गरेको हो। यो पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको 13औं पुण्यतिथिका दिन कार्तिक 11 गते सो पुरस्कार स्थापना गरिएको हो। अर्को चाहिँ जानकारी छ, रामसार महासन्धि कहिले पारित भएको? यो महत्त्वपूर्ण छ। रामसार महासन्धि यो सन् 1971 फेब्रुअरी 2 रामसार इरानमा, है रामसार भन्ने स्थानमा सन् 1971 फेब्रुअरी 2 मा रामसार इरानमा यो महासन्धि सन् 1975 डिसेम्बर 21 देखि लागू भएको हो। याद गर्नुहोला, पारित भएको सन् 1971 फेब्रुअरी 2 मा लागू भएको, सन् 1975 डिसेम्बर 21 देखि लागू भएको र यसको प्रधान कार्यालय स्विजरल्यान्डमा छ होइन। नेपालले सन् 1987 डिसेम्बर 17 मा यस महासन्धिलाई पारित गरेको। नेपालले यसलाई पारित गरेको कहिले भन्दाखेरि सन् 1987 डिसेम्बर 17 मा र नेपालले सन् 1988 अप्रेल 17 मा यस महासन्धिको सदस्यता प्राप्त गरेको। अर्को चाहिँ जानकारी छ, महालेखा परीक्षकको कार्यालयद्वारा लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्षे कार्ययोजना अघि सारिएको हो? यो चाहिँ 6 वर्षे हो, विष 2074 देखि 80 सम्म। कार्ययोजनाले सार्वजनिक सेवा प्रवाह गुणस्तरीयतामा अभिवृद्धि हुने, सरकारी कोषको अधिकतम सदुपयोग हुन गई मुद्राको सार्थकता सुनिश्चित हुने र देशको शासकीय व्यवस्थामा अनियमितता, खराब प्रवृत्तिसँग जुझ्न सक्ने क्षमता वृद्धि हुने लगायत लक्ष्य लिएको छ। आठौँ प्रश्न उत्तर छ, विश्वमा हाल अति कम विकसित राष्ट्र कति रहेका छन्?
विश्वमा हाल अति कम विकसित राष्ट्रमा जम्मा 46वटा रहेका छन्। अति कम विकसित राष्ट्र 46वटा छन्। विश्वमा हाल सबैभन्दा बढी अति कम विकसित राष्ट्रहरू अफ्रिकामा छन्, जुन 23 राष्ट्रहरू त्यहाँ मात्रै अफ्रिका महादेशमा 23 राष्ट्रहरू छन् र दोस्रो बढी एसियामा छन्, 9 राष्ट्रमा छन् भने त्यस्तै अमेरिकी क्षेत्रमा 1, त्यसै गरी ओसिनिया क्षेत्रमा 3 राष्ट्र रहेका छन्। एसियाली राष्ट्रहरूमा अति कम विकसितमा Nepal, Bhutan, Bangladesh, Afghanistan, Cambodia, East Timor, Laos, Myanmar र यमन। र विकासशील मुलुकमा स्तरोन्नति भएका पछिल्ला 5 राष्ट्रहरूमा केप भर्ड सन् 2007मा, मालदिप्स, समोआ, इक्वेटोरियल गिनी र भानुआटु छन् भने फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? फ्रान्सको राज्य क्रान्ति भइसकेपछि त्यहाँको शासन सत्ता नेपोलियन बोनापार्टले। अर्को चाहिँ जानकारी छ, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? कुन सन्धि पश्चात हो त युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको? यो म्यास्ट्रिच सन्धिपछि हो, म्यास्ट्रिच सन्धि, म्यास्ट्रिच। अर्को चाहिँ जानकारी छ, U18 अन्तर्राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता कहिले र कहाँ आयोजना गरिएको हो? U18 U18 अन्तर्राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता सन् 2022 डिसेम्बर 10 देखि 11मा नेपालमा, सन् 2022 डिसेम्बर 10 देखि 11 नेपालमा। प्रतियोगितामा पुरुषमा 8 नेपाल, दक्षिण Korea, Thailand, UAE, Bangladesh, Bharat, Chinese Taipei, Malaysia, league of यसरी भएको छ भने त्यसै गरेर अर्को चाहिँ छ, जिप लाइनमा साइकल कुदाएर साहसिक खेल प्रस्तुत गर्ने नेपाली को हुन्? उनी अजित बराल हुन्। जिप लाइनमा साइकल कुदाएर साहसिक खेल प्रस्तुत गर्ने नेपाली अजित बराल, पोखराका। विश्व साइकल यात्री अजित बराल पर्वतको पुष्पमा रहेको विश्वकै दोस्रो लामो सुपरम्यान जिप लाइन हार्नेस जिप लाइनमा साइकल कुदाएर विश्व कीर्तिमान कायम गरेको दाबी गरेका छन्। अहिलेसम्म जिप लाइनमा साइकलबाट कसैले पनि यात्रा नगरेको बताइएको छ। त्यसै गरी अर्को छ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? भुटानको राष्ट्रिय भाषालाई जोङ्खा भनिन्छ भने मालदिप्सको राष्ट्रिय भाषालाई दिवेही भनिन्छ। अर्को जानकारी छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली भनिन्छ। सजिलो पनि छ। अर्को जानकारी छ 15 नम्बरमा, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको? सजिलो प्रश्न छ, महत्त्वपूर्ण छ। सन् 1904 मे 21मा भएको। सन् 1904 मे 21मा फ्रान्सका जुल्स रिमेरको सक्रियतामा फिफाको स्थापना भएको। यसको आदर्श वाक्य for the game for the world छ, for the game for the world रहेको छ। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जुरिचमा रहेको छ। हालका अध्यक्षमा जियानी इन्फान्टिनो सन् 2016 फेब्रुअरीदेखि उनी छन्, जुन जियानी इन्फान्टिनो। फिफा वर्ल्ड कपको सुरुवात सन् 1930बाट भएको हो। फिफा वर्ल्ड कप प्रत्येक 4-4 वर्षमा आयोजना हुन्छ। पहिलो फिफा वर्ल्ड कप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको हो। प्रथम फिफा वर्ल्ड कपको उपाधि उरुग्वेले जितेको थियो भने अर्जेन्टिना उपविजेता बनेको थियो। फिफाले सन् 1991बाट महिला वर्ल्ड कपको आयोजना गर्न थालेको हो। याद गर्नुहोला, महत्त्वपूर्ण जानकारी छ। अहिले विश्वकप चल्दैछ, यो जानकारी आउन सक्छ परीक्षामा। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोग अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29मा जापानको नायोगमा। नायोग अभिसन्धि सन् 2014 अक्टोबर 12देखि कार्यान्वयनमा आएको हो। यस सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपालले नेपाल 101औं राष्ट्र भएको। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो त? क्रेडिट कार्ड अमेरिका हो। युनेस्को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको हो? यो चाहिँ सन् 2021 जुलाईदेखि हो। सन् 2021 जुलाई 17देखि 21सम्म चलेको समितिको बैठकले उपत्यकाको सम्पदालाई खतराको सूचीबाट हटाउने निर्णय गरेको हो। युनेस्कोले भूकम्प लगत्तै सन् 2015मा उपत्यकाको सम्पदालाई खतराको सूचीमा राखेको थियो। युनेस्कोमा हाल 194 सदस्य राष्ट्र रहेका साथै कार्य समिति 21 सदस्य रहेको। राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन कहिले गरिएको हो? राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन विक्रम सम्वत 2078 वैशाख 2मा नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोसिलो आहारको लागि दिगो कृषि रहेको छ। पोसिलो आहारको लागि दिगो कृषि। 20औं जानकारी छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? चाहिँ 20 2077 फागुन 22 देखि भएको। नेपालमा किसान सूचीकरणको अभियान चाहिँ राष्ट्रिय अभियान 20 2077 फागुन 22बाट। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको। अर्को चाहिँ जानकारी छ, एसोसिएसन वा national numbering agencies ANNA, national numbering एजेन्सिजको सदस्यता नेपालले कहिले प्राप्त गरेको? सन् 2016 जुन 23मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको, यसको मुख्यालय जर्मनीमा रहेको छ। अर्को जानकारी छ, राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको हो? राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्ने कार्य चाहिँ यो चाहिँ विश्व 2075 असार 30 देखि गुराँस गाउँपालिका दैलेखबाट। नेपालकै ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? नेपालको सबैभन्दा ठुलो विद्युतीय सब स्टेसन धनुषाको ढल्केबरमा 400 केबीको यो सब स्टेसन विश्व 2077 माघ 19मा उद्घाटन गरिएको हो। यो सब स्टेसन निर्माण सकिए पश्चात ढल्केबर मुजफ्फरपुर लाइनसहित सञ्चालनमा आएको। यो सब स्टेसनमा 315 MPVA क्षमताका 3वटा 400 र 200 केबी रियाक्टर जडान गरिएको छ। अर्को जानकारी छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुद्रावती सिद्धिदेवी कुण्ड कहाँ रहेको छ? यो चाहिँ प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुद्रावती सिद्धिदेवी कुण्ड यो दोलखामा रहेको छ। सुद्रावती सिद्धिदेवी मन्दिर आसपासमा रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुद्रावती सिद्धिदेवी कुण्डमा एकादशी, रामनवमी, फागुन पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। त्यसै गरी अर्को जानकारी छ, काठमाडौँ उपत्यकाको खानेपानी सम्बन्धी व्यवस्थापनको जिम्मा कुन संस्थालाई दिएको छ? यो KUKL, Kathmandu उपत्यका खानेपानी कम्पनी लिमिटेड KUKL, जुन 2064 फागुन 1 देखि विधिवत रूपमा सञ्चालित भएको हो। सार्क राष्ट्रमा आपतकालीन खाद्य सङ्कट टार्न खाद्य बैङ्क कहाँ स्थापना गरिएको हो? सार्क राष्ट्रमा आपतकालीन खाद्य सङ्कट टार्नको लागि खाद्य बैङ्क छ सार्कको, यो चाहिँ कोलम्बो, श्रीलङ्काको कोलम्बोमा छ। त्यसै गरी यो अन्तिम जानकारी छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19 भनिन्छ। आइटम 19। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई आइटम 19, आइटम 19 भनिन्छ। साथीहरू, आजलाई गोरखापत्रमा प्रकाशित समसामयिक र महत्त्वपूर्ण जानकारी यति नै। अर्को बुधबार फेरि म यसरी नै गोरखापत्रमा प्रकाशित जानकारी लिएर आउनेछु। धन्यवाद।